दर्शकवृन्द नमस्कार। 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस विशेष महाधिवेशनको सङ्घारमा छ। पुस 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको तयारी तीव्र भइरहँदा पार्टी सभापति शेरबहादुर देउवा पक्षले भने यो महाधिवेशनको वैधानिकतामा प्रश्न उठाइराखेको छ र विशेष महाधिवेशन पक्षधरहरूले भने 54% यो अधिवेशनको माग गरेका कारणले गर्दा पार्टी विधान अनुकूल नै यो अधिवेशन भइराखेको र यसले वैधानिकता पाउने भन्दै सभापति शेरबहादुर देउवालाई समेत कार्यक्रममा आउनका लागि निम्तो दिइसकेका छन्। नेपाली काङ्ग्रेसभित्र अहिले महाधिवेशनको विषयलाई लिएर भइरहेको बहस कसरी टुङ्गिन्छ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं विशेष महाधिवेशन बृहत जनपरिचालन समितिका संयोजक जगदीश्वर नरसिंह केसीसँग छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमै पनि भने अब यहाँहरू अहिले विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ। यहाँहरूको तयारी कहाँ पुग्यो? भोलि त उद्घाटन हुँदैछ।
लगभग हामीसँग 22वटा समितिहरू, उपसमितिहरू पनि बनेको थियो, मूल समिति पनि छ। आफ्नो आफ्नो समितिले गर्ने काम युद्ध स्तरमा गरेकै छ। लगभग अन्तिम चरणमा सबै उपसमितिहरूको काम अन्तिम चरणमा पुगेको छ। अब भोलि त 12:30 बजे उद्घाटन समारोह भृकुटी मण्डपमा हुँदै नै छ। अब सबै समितिहरूले गर्ने कामहरू अझै बाँकी आज बेलुकासम्म सबै सम्पन्न हुन्छ।
धेरैले यो विशेष महाधिवेशनको अधिवेशन स्थलसम्म यो विषय पुग्दैन, बिचमै यसमा एउटा सहमति निस्कन्छ भनेर अपेक्षा गरेका थिए, तर यहाँहरू त ख्याल ख्यालमै महाधिवेशनमा पुग्नु भएन।
होइन, अब यो हामीले पनि आशा गरेका थियौँ। पार्टीको संस्थापन पक्षले अब विशेष महाधिवेशन भनेको नेपाली कङ्ग्रेसको विधानको धारा 27 ले स्पष्टसँग कि केन्द्रीय समितिले बोलाउन सक्छ कि महाधिवेशनका 40% भन्दा बढी सदस्यहरूले कारणसहित खुलाएर विशेष महाधिवेशन बोलाउन सक्छ। दुई प्रकारको यो विशेष महाधिवेशन दुई किसिमले हुने भए हुनाले अब पार्टी केन्द्रीय समितिले त बोलाउने कुरो भएन। विशेष महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपले असोज 28 गते विधिसम्मत विधानसम्मत दर्ता भयो। यसको म्याद 3 महिना हुन्छ। 90 दिनभित्र विधानअनुसार अनिवार्य केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्ने छ भन्ने व्यवस्था छ, बोलाउनै पर्ने छ। यसलाई बाध्यकारी अवस्था हो। यत्रो बाध्यकारी अवस्था, यत्रो 54% महाधिवेशन प्रतिनिधिको भावनालाई संस्थापन पक्षले लत्याउने काम गर्यो। अब हामीले अझै के आशा गरेका थियौँ भने ठिकै छ, नियमितै, किनभने मङ्सिर मसान्तभित्र त यो केन्द्रीय समितिको अवधि पनि सकियो। 14औं महाधिवेशनको केन्द्रीय समिति होइन, वडादेखि सबै तहको पदावधि सकियो भनेपछि नियमितै महाधिवेशन हुन्छ भने हामीलाई वडादेखि केन्द्रसम्म पार्टी सङ्गठन परिचालन हुने कुरा हो, ठिकै छ, नियमितै महाधिवेशन होस् भन्ने पक्षमा नि यो हस्ताक्षरकर्ता साथीहरू तयारै हो। तर षड्यन्त्रपूर्वक कार्यतालिका ल्यायो, कार्यतालिका यता कार्यतालिका ल्याउने, उता संस्थापन पक्ष आफ्नो पक्षीय जिल्लाका सभापति, क्षेत्रीय सभापतिहरूलाई क्रियाशील सदस्यता नवीकरण पनि बुझाउन नलाउने, नयाँ क्रियाशील सदस्य पनि बुझाउन नलाउने, दुइटै इन्ट्री गर्न नलाउने भएपछि त केन्द्रमा त मतदाता, महाधिवेशनको त मतदाता त क्रियाशील सदस्य, त्यही नआइपुगेपछि त यो प्रभावित त भइहाल्यो। त्यसले गर्दा प्रभावित जब नियमित महाधिवेशन भयो, विशेष महाधिवेशन बोलाउने काम भएको छ र भोलि उद्घाटन हुँदैछ। भोलि र पर्सि हामी अगाडि।
उद्घाटन सत्रको प्रमुख अतिथि को बन्नुहुन्छ तपाईँहरूको?
अब हामीले हाम्रो प्रमुख अतिथि अहिले महामन्त्रीहरूले पार्टी सभापतिलाई गएर पत्र दिनुभएको छ, तपाईँ आउनुहोस्, तपाईँले उद्घाटन गर्नुहोस्, जीवनको उत्तरार्धमा तपाईँले यताउति पार्टीलाई अप्ठ्यारो बनाउने काम नगर्नुहोस्, तपाईँ नै आउनुहोस् भनेर पत्राचार गरेका छ।
तपाईँलाई विश्वास छ जो सभापति शेरबहादुर देउवाले यो विशेष महाधिवेशन वैधानिक छैन, पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले वैशाख 28-31 का लागि 15औं महाधिवेशनको नियमित कार्यतालिका ल्याइसकेका छ भनेर भन्नुभएको सभापति तपाईँहरूको विशेष महाधिवेशन उद्घाटन गर्न भ्रिकुटी मण्डपमा आउनुहोला?
सुन्नुहोस् न, यो वैधानिक छैन भन्ने कुरालाई नेपाली कङ्ग्रेसका मात्रै होइन, देशभरका अब यो डिएलएका साथीहरू भयो, वरिष्ठ वकिलहरू भए, वरिष्ठ कानुनविदहरूले भन्नुभयो, बोलिसक्नु भएको छ। तपाईँ राधेश्याम अधिकारीले बोल्नु भएको छ, विशेष महाधिवेशन केन्द्रीय समितिले नबोलाए पनि हस्ताक्षरकर्ता कुनै पनि एकजना सदस्यले बोलाउन सक्ने भनेर कानुनविद, वरिष्ठ कानुनविद राधेश्याम अधिकारीले भन्नुभएको छ। सर्वोच्च अदालतको पूर्व न्यायाधीश ईश्वर खतिवडाले एउटा स्ट्याटस लेख्नु भएको छ, लेख्नुभयो।
लामै स्ट्याटस आएको छ उहाँको पनि।
उहाँले फिर्ता लिई भनेर जो संस्थापन पक्षले भन्यो, यत्रो देशभरिका, म कुनै पार्टीको पनि होइन, कुनै पार्टीसँग संलग्न छैन, तर यो अहिलेको हस्ताक्षरकर्ताको विशेष महाधिवेशन पार्टीले जसरी फिर्ता लियो भने यो गलत प्रक्रिया हो, यो विधिसम्मत छ भनेर उहाँको पनि मैले पढेको थिएँ। त्यस कारण यो उहाँ संस्थापन पक्षले धेरै कानुनविदहरूसँग पनि परामर्श पनि लिएकै होला, बुझेकै छ। कहिलेकाहीँ बुझ्दा बुझ्दै बुझ पचाउने भन्छौँ नि, अब बुझ्या छ त बुझ पचाएर अवैध छ, आवश्यक छैन, यो संवैधानिक वैधानिक छैन भनेर उहाँले जसरी भनिरहनु भएको छ त्यो भन्ने कुनै चिज नपाएपछि एउटा फन्डा निकालिदिनु भयो। तर यो विधानको धारा 17(2), अब त्यही विधानको धारा 3 को उपधारा 12 मा स्पष्ट छ, त्यही विधानको 27 को 1 मा छ। त्यहाँ विभिन्न किसिमले सचिवालय के अरे केन्द्रीय कार्य समिति हो, अनि सचिवालय हो, सचिवालय भनेको महामन्त्रीहरूको मातहतमा रहन्छ। यी सबै व्यवस्था त्यहाँ विधानमा छ। त्यस कारण यो कसै पनि कसैले अवैधानिक भन्यो भने उहाँले राम्रोसँग विधानलाई कण्ठ गर्न पर्छ भन्ने गर्नको लागि म आग्रह गर्छु।
सभापतिज्यू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, मेरो प्रश्न त्यहाँ थियो। वैधानिकताको विषयमा त अब यो भोलि पनि प्रश्न उठ्ला, यसको एउटा निरूपणमा पनि जाला होइन।
हामी होइन उठ्छ हुन्छ।
महाधिवेशनको हलले के निर्णय गर्छ त्यो नीतिमा मात्रै छलफल गरेर सकिन्छ कि नेतृत्व चयन गर्छ भन्ने विषय पनि छ। म त्यहाँ आउँछु। त्योभन्दा पहिला चाहिँ यहाँले निम्तो दिनुभएको छ, यहाँ आफैले भन्नुभयो महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई यहाँहरूले आह्वान गर्नुभएको दोस्रो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको इतिहासमा होइन, पार्टी स्थापना पछाडि भ्रिकुटी मण्डपमा यहाँहरूले सबै व्यवस्था गरिसक्नु भएको छ, झन्डाहरूले सजाइसक्नु भएको छ। यहाँको नेतृत्वमा काठमाडौँका विभिन्न ठाउँबाट भोलि जुलुससहित नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरहरू भ्रिकुटी मण्डप पुग्नेछन्। त्यो उद्घाटन सत्रमा शेरबहादुर देउवालाई देख्न पाइन्छ?
देख्न पाइन्छ भन्ने कुरामा म चाहिँ कहाँ विश्वस्त छु भने यो नेपाली कङ्ग्रेस पार्टीमा हाम्रो पहिला किसुनजी, गणेश मानजी, गिरिजाबाबु बा एकदम एक आपसमा एकदम मारामार हुन्थ्यो, बोलचाल नहुने जस्तो हुन्थ्यो, एक अर्कालाई गाली गर्थे।
मारामार हुँदाखेरि पनि हो।
तर पार्टीको अन्तिम निर्णयमा पुग्ने बेलामा चाहिँ सहमतिका साथ हात उठाएर पार्टी एक छ, एक छौँ है हामी भन्ने सन्देश जान्थ्यो। र आज पनि म आशा के गरिरहेको छु भने मेरो पार्टीको सभापति नेपालको इतिहासमा उहाँले लोकतन्त्रको लागि लामो समयसम्म यहाँसम्म आइपुग्दा उहाँको ठुलो त्याग तपस्या बलिदानी छ। अहिले पनि त्यसलाई हामीले त्यो चिजलाई बिर्सन चाहिँ हुँदैन छ। अब जीवनको उत्तरार्धमा 5 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि पार्टीको सभापति हुनुभयो, अब 3 चोटि हुने होइन। अब आफू जीवनको उत्तरार्धमा काङ्ग्रेस पार्टीलाई फुटाएर एउटा कालो धब्बा त पहिला फुटाउन नै भएको हो, त्यसलाई जुट्यो। यो जुटेको काङ्ग्रेस पार्टीलाई फेरि फुटाएर उहाँले निस्कनु भयो भने यो जिम्मेवारी पार्टी कतै फुटको सङ्घारमा गयो भने यसको सम्पूर्ण जिम्मेवारी संस्थापन पक्ष र सभापतिजीले लिनुपर्छ। त्यसले गर्दा उहाँ त्यो गम्भीर परिस्थितिसम्म पुग्न हुन्न। भोलि आएर उद्घाटन गर्नुहुन्छ, पार्टीका सबै पदाधिकारी आउँछन्, यो विशेष महाधिवेशनले एउटा बाटो लिएर अगाडि बढ्छ।
एउटा अहिले के चर्चा पनि छ भने पार्टी सभापतिज्यू भोलिको कार्यक्रममा आउने र यो विशेष महाधिवेशन चाहिँ नेतृत्व परिवर्तनतिर नजाने र के नीति अथवा सङ्कल्प गरेर चाहिँ सकिने भन्ने चर्चा पनि छ, त्यो सम्भावना छ?
होइन, हेर्नुहोस्, विशेष महाधिवेशन 2014 सालमा पनि सभापति, त्यो बेलामा सभापति प्रणाली नै थियो पार्टीको विधानमा।
त्यो बेलामा सुवर्ण शमशेरले रिजाइन गरे पछाडि बीपी कोइराला हुनुभएको थियो।
सुवर्ण शमशेरले आफैले निर्वाचनमा जाँदाखेरि मेरो नेतृत्वभन्दा बीपी कोइरालाको नेतृत्वमा जाँदा नेपाली कङ्ग्रेसले 2/3 ल्याउला, नभए भने बहुमत त ल्याउला ल्याउला, त्यसमा मभन्दा बीपी कोइराला उपयुक्त पात्र हो भनेर उहाँले आफूले विशेष महाधिवेशन बोलाउनु भयो। विशेष महाधिवेशनले बीपी कोइरालालाई सर्वसम्मत सभापति बनायो।
तर अहिलेको काङ्ग्रेसमा त न सुवर्ण शमशेर छ न बीपी कोइराला छन् नि त, होइन?
अब हो, अब अहिलेको काङ्ग्रेस नि आखिर पार्टी ठिक छ होइन, हुनै पर्छ न त।
त्यो कारणले गर्दाखेरि हिजोको जस्तो सहज रूपमा नेतृत्व हस्तान्तरण हुने देखिएन नि,
हामीले त अहिले के का लागि
कसरी हुन्छ यो परिस्थितिमा?
जमेको पोखरीमा पानी बग्न नपाउँदा त्यो पोखरी गनाउने, कुहिने, किरा फट्याङ्ग्रा त्यहाँ रहने र त्यो जब स्वच्छ बनाउन सकिँदैन, पानी भने त बग्यो भने नै स्वच्छ ढङ्गले अगाडि बढ्छ। त्यस कारण अहिलेको जमेको पोखरी बनाएर काङ्ग्रेस राख्न चाहँदैनौँ हामी।
एउटा अहिले बजारमा आएको चर्चामा म यहाँलाई सोध्न चाहन्छु, यहाँ विशेष महाधिवेशनको पक्षमा सुरुदेखि नै निरन्तर लागिराख्नु भएको छ। जसरी हिजो यहाँले भन्नुभयो 14 साल 15 सालको कुरा गर्दाखेरि सुवर्ण शमशेर बीपी कोइरालाहरू जस्तो नेतृत्व थियो, तर आज यहाँहरूको पार्टीको नेतृत्व कस्तो छ भने यहाँहरूले भन्नुभयो विधानमा भएको व्यवस्था अन्तर्गत चाहिने भन्दा धेरैले हस्ताक्षर गरेर बुझाउँदा पनि विशेष महाधिवेशन आह्वान भएन। विशेष महाधिवेशन चाहिँ अहिले जो आह्वान गरेको छ यसलाई पनि अवैधानिक भनिराखेको छ। त त्यति बेला त सुवर्ण शमशेर सभापति हुनुहुन्थ्यो, उहाँले नै ढोका खोलिदिनु भएको थियो नि। अहिले त शेरबहादुर देउवा त त्यो परिस्थितिमा हुनुहुन्न भने आजको परिस्थितिमा हिजोको जस्तो सहज नेतृत्व हस्तान्तरण र अहिले नेतृत्व हस्तान्तरण भए पनि त्यसले पार्टीलाई एक ढिक्का राख्ने सम्भावना त देखिएन नि, होइन?
होइन, पार्टीलाई एक ढिक्का राख्ने काम संस्थापन पक्ष र सभापतिज्यूको हो। यो विधान सम्मत छ। विधानको हस्ताक्षरकर्ता कुनै पनि सदस्यले महाधिवेशन, विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था हो यो। कुनै पनि सदस्यले, यो कानुनविदको भनाइ हो, वरिष्ठ वकिलहरूको भनाइ हो।
अब यो टेर्नु भएन, तपाईँको सभापतिले मान्नु भएन यो कुरालाई, अब गर्नुहुन्छ के यसमा?
होइन, सुन्नुहोस् न, नटेर्नु भयो भने सुन्नुहोस् है, नेपाली कङ्ग्रेसको विधान छ, विधानलाई टेकेर विशेष महाधिवेशन बोलाइएको छ। त्यो विशेष महाधिवेशनमा अहिले केही दिनको 3-4 दिनको विकसित घटनाले 200 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू जो हिजो हस्ताक्षर गर्नु भएन, हिजो हामीले हस्ताक्षर गरेका थिएनौँ, हामी सहभागी हुन्छौँ है विशेष महाधिवेशनमा भन्ने ढङ्गले सम्पर्कमा आइरहनु भएको छ। मलाई लाग्छ भोलिको उद्घाटन सत्रपछि 28 गतेको बन्द सत्रमा नेपाली कङ्ग्रेसको 54% विशेष महाधिवेशन प्रतिनिधिहरूले प्रस्ताव राखे। अब 44% बाँकीले पनि त्यो प्रस्तावको समर्थन गरेर विशेष महाधिवेशन सफलताका साथ सम्पन्न गर्ने र त्यसले आउने निर्वाचनमा नयाँ नेतृत्वका साथ, नयाँ ऊर्जाका साथ नेपाली कङ्ग्रेस अगाडि बढ्ने र बढाउनु पर्छ भन्ने आम पार्टीको साथीहरूको, पार्टीको मात्र होइन, देशका प्रजातन्त्रवादी बौद्धिक व्यावसायिक विभिन्न क्षेत्रका मान्छेहरूलाई नि होइन है, नेपाली कङ्ग्रेस एउटा जमेको पोखरी बन्यो, त्यो जमेको पोखरीबाट उतारेर बगेको खोला जस्तो समुद्र जस्तो बनाउनु पर्छ।
काङ्ग्रेसलाई अगाडि बढाउने।
त्यसका लागि नयाँ नेतृत्व, नयाँ ऊर्जा, नयाँ जोस जाँगरका साथ, नयाँ नवीन विचारका साथ काङ्ग्रेस अगाडि आउनुपर्छ भन्ने देशका सबै क्षेत्रबाट को माग हो। आम मतदाता पनि के छ भने होइन, काङ्ग्रेस नयाँ नेतृत्वका साथ आयो भने भोट चाहिँ देश चाहिँ काङ्ग्रेसले नै बचाउँछ है भन्ने खालको आवाज मतदाताको छ यहाँ। अनि त्यो बेलामा पनि पार्टीको नेतृत्वले त्यति कुरो पनि नबुझिदिने, तर उहाँले पहिला पनि छाड्दाखेरि पार्टीको नियमित महाधिवेशन मङ्सिरभित्र होस् भन्ने चाहना थियो भन्ने कुरा बुझ्या हो। तर उहाँको केही झुन्डले हो महाधिवेशन हुन नदिने, महाधिवेशन हुँदाखेरि आफू कमजोर हुने, आफू बढाउने, त्यस कारण महाधिवेशन न नियमित हुन दिने न विशेषै महाधिवेशन हुन दिने। अहिले त एउटा झुन्ड छ, त्यो झुन्डका कारणले परिस्थिति यस्तो अवस्थामा आछ।
अब तपाईँहरूको विशेषण चाहिँ के छ, कति सहभागी होलान् तपाईँहरूको यो विशेष महाधिवेशनमा?
अब सभापति स्वयं आयो उद्घाटन गरिदिनु भयो भने सबैजना विशेष महाधिवेशनमा सबै आइहाल्नुहुन्छ। अब त्यो सम्भावना अत्याधिक छ, धेरै सम्भावना छ।
त्यो सम्भावना कतिको देख्नुहुन्छ? यहाँको त्यो त आदर्श कल्पना जस्तो हुन्छ आजको दिनमा।
सभापति आउनुहुन्छ, म आउनुहुन्छ, उहाँले उद्घाटन गर्नुहुन्छ।
भनेको शेरबहादुर देउवा त्यहाँ आउने सम्भावना देख्नुहुन्छ यहाँले?
म चाहिँ त्यसमा धेरै आशावादी छु। किनभने
ल ठिक छ, उहाँ आउनुभयो भने एउटा कोर्स भयो र उहाँ आएको अवस्थामा म यहाँलाई केही कन्डिसनहरूबारे चर्चा गर्न चाहन्छु। उहाँ आउनुभयो र उहाँको पक्षले के प्रस्ताव यहाँलाई ल्यायो भने यो विशेष अहिले राष्ट्र चाहिँ विशिष्ट परिस्थितिमा छ, चुनावको सङ्घारमा छौँ, त्यसकारण अहिले पार्टीभित्र यो नेतृत्वको लडाइँमा नलागौँ, अब निर्वाचनमा कसरी जाने, अहिलेको विषयवस्तुलाई कसरी हेर्ने भन्ने सन्दर्भमा केही नीतिहरू पास गरेर अगाडि जाउँ र भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई अगाडि सारेर जाउँ भन्यो भने तपाईँहरू तयार हुने कि नहुने?
होइन, त्यो गलत कुरा हो। खालि भावी प्रधानमन्त्री गगन थापाले म भावी प्रधानमन्त्री नै भनेका छैनन्, गगन थापाले मलाई सभापति अहिले चाहियो पनि भनेका छैन।
उहाँले भन्नुभएको छैन, तर एउटा चर्चा चाहिँ के भन्दा उहाँलाई सारेर जानुपर्छ भन्ने मत छ नि त काङ्ग्रेसभित्र एउटा,
सुन्नुहोस्, यो हेर्नुहोस्, त्यो 54% महाधिवेशन प्रतिनिधिहरूको विशेष महाधिवेशनको प्रस्ताव दुई चारवटा पाँचवटा के अरे यो एजेन्डा पास गर्ने, सङ्कल्प प्रस्ताव गर्ने, विभिन्न अब प्रस्तावहरू आउँछन् पार्टीका महाधिवेशनमा, ती प्रस्तावहरू राजनीतिक प्रस्ताव होलान्, आर्थिक प्रस्ताव होलान्, वैदेशिक नीतिका होलान्, अन्तर्पार्टीका सम्बन्धमा होलान्, विभिन्न नीति होलान्, ती मात्र पास गर्ने अनि सङ्कल्प प्रस्ताव गरेर छाड्ने कुरो हो भने ती महाधिवेशन प्रतिनिधिहरूले मान्नेवाला छैनन्।
हुँदैन।
त्यहाँ सहज अवस्था कसैलाई पनि छैन। त्यस कारण ती महाधिवेशन प्रतिनिधिहरूको भावनालाई प्रतिनिधित्व हुने गरी विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। को प्रधानमन्त्री हुने, प्रधानमन्त्रीका लागि मात्र यो त विशेष महाधिवेशन 54%ले गगनलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, नेतृत्व परिवर्तनका लागि उहाँको हस्ताक्षर हो। त्यसकारण 54% मात्र होइन, 100% महाधिवेशन प्रतिनिधिहरू भाग लिन आउनुहुन्छ, भाग एकै ठाउँमा रहन्छौँ। हामी नेपाली कङ्ग्रेसलाई एक बनाएर लान्छौँ। नेपाली कङ्ग्रेस एक छ भन्ने सन्देशका साथ एक्लै नेपाली कङ्ग्रेस निर्वाचनमा जाँदा पनि नेपाली कङ्ग्रेस ठुलो पार्टी हुने परिस्थिति अहिले पनि छ। तर नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ।
अब यहाँले अघि भन्नुभयो नि, अब यदि भोलि कुनै सन्दर्भवश पार्टी विभाजनको तहमा गयो भने त्यसको जिम्मेवारी सभापति शेरबहादुर देउवाले लिनुपर्छ, उहाँहरूको पक्षले लिनुपर्छ भनिरहँदा यहाँहरूमाथि अहिले गम्भीर एउटा आरोप छ कि यहाँहरू चाहिँ यो चुनावको सङ्घारमा पार्टी फुटाउन लाग्नुभयो, विशेष महाधिवेशन पक्षधरहरू भनेको काङ्ग्रेस फुटका पक्षधरहरू हुन् भनेर पनि आरोप लगाइराखेका छन् केहीहरूले।
होइन, हेर्नुहोस्, अब यो विशेष महाधिवेशन हुँदासाथ काङ्ग्रेस फुट्छ, फुटाउने नियतले विशेष महाधिवेशन बोलायो, फुटको सङ्घारमा पुर्यायो, यो गलत हो नि, विधानसम्मत हो नि।
त्यो आरोप छ अहिले तपाईँहरू सुन्नु भएको छ नि तपाईँले त्यो आरोप त।
हो विधानसम्मत कुनै पनि चिज हुँदा पार्टी फुटाउने हुन्छ? किन राख्या विधानको धारा 17(2) किन राख्या भन्नुहोस् त? 3 को 12 किन राख्या? 27 को 1 किन राख्या? यो त विधानभित्र, यो विधान भने चाहिँ के हो भने नेपालको संविधानको भित्र बसेको विधान बनाइएको छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 मा नेपालका राजनीतिक दलहरू सम्बन्धी व्यवस्था छ। त्यसमा राजनीतिक दल पारदर्शी हुनुपर्नेछ, लोकतान्त्रिक हुनुपर्नेछ, आफूले गरेको काम पारदर्शी ढङ्गले बाहिर ल्याउनु पर्नेछ र पार्टीको एउटा लोकतान्त्रिक विधान हुनेछ। त्यो विधान अन्तर्गत पार्टी सञ्चालन हुनेछ। यो नेपालको संविधानले भनेको चिज, त्यही संविधानभित्र बसेर हामीले विधान बनायौँ अनि त्यही विधानभित्र बसेर विशेष महाधिवेशनको बाटोमा जाँदैछौँ। यो अवैधानिक भयो, यो अवैधानिक छ। ल, यो देशका वरिष्ठ भनौँ पूर्व न्यायाधीश, वरिष्ठ न्यायाधीश, वरिष्ठ वकिलहरूसँग छलफल गर्दा पनि एउटा हस्ताक्षरकर्ता कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था देखिन्छ। अनि केन्द्रीय समितिले किन नबोला? बोलाउनु, उहाँहरू यसलाई आलटाल गर्न खोज्नुभयो, छलछाम गर्न खोज्नुभयो।
भनेपछि यहाँ यो भन्न खोज्दै हुनुहुन्छ यहाँहरू पार्टी फुटको पक्षमा हुनुहुन्न।
होइन, पार्टी फुट्न दिन हुँदैन, पार्टी एक हुनुपर्छ, सभापति आएर उद्घाटन गर्नुपर्छ र नेतृत्व परिवर्तनका साथ उहाँले भन्नुपर्छ, ल आउने निर्वाचनको मैदानमा जाँदा आउने नेतृत्व फलानु हो, उहाँको नेतृत्वमा पार्टी अगाडि जाओस्, म पार्टीको अभिभावक भएर बस्छु। अभिभावक उहाँ फेरि अभिभावक हो, उहाँ अभिभावक बस्छु भन्नुपर्छ।
भनेपछि यो विशेष महाधिवेशन भ्रिकुटी मण्डपबाट नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ। पुस 28 गते नेपाली काङ्ग्रेसले नयाँ सभापति पाउँछ, नयाँ कार्य समिति पाउँछ,
28 गते पाउला, 29 गते पाउला, प्रक्रिया सुरु हुन्छ, पार्टी एक भएर जान्छ, नयाँ नेतृत्वको साथ जान्छ।
प्रक्रिया सुरु हुन्छ बन्द सत्रको।
र अझ म त के चाहन्छु भने उहाँ अभिभावक भएर बस्नुहोस्, अब म निर्वाचन पनि लड्दिनँ, अब युवाहरूको काँधमा पार्टी पनि छाडी अब अगाडि बढ्नुहोस् भनेर उहाँको सन्देशका साथ जाने हो भने एकचोटि देश जुर्मुराउँछ काङ्ग्रेसलाई मतदान गर्नलाई, त्यो परिस्थिति हुन्छ।
तर पार्टी त दुईवटा हुने भयो, जुरुमुराउने भन्दा पनि यहाँ त अब तपाईँको परिस्थिति यहाँले भनिरहनु भएको छ, सभापति आउनुहुन्छ भन्ने यहाँको कामना ठिक छ, उहाँ आउनुभयो भने एउटा परिस्थिति नयाँ ढङ्गले जाला यहाँले भनेको जस्तो। गएन भने त यहाँहरूको भ्रिकुटी मण्डपबाट नयाँ काङ्ग्रेस जन्मिने भयो, सानेपामा अर्को काङ्ग्रेस छँदैछ, उसले वैशाखमा महाधिवेशनको मिति घोषणा गरिसकेकै छ। भनेपछि काङ्ग्रेस त करिब करिब फुट्ने देख्यो नि, तपाईँले जति तर्क गरे पनि।
होइन, महाधिवेशन त वैशाखमा घोषणा भएको महाधिवेशन पनि वैधानिक छ, यो विशेष महाधिवेशन पनि वैधानिक छ।
यसले विशेष महाधिवेशन गरेर नेतृत्व चयन गर्छ।
नेतृत्व छान्ने, वैशाखमा फेरि नियमित
वैशाखको नियमित महाधिवेशन पनि यसले आफ्नो प्रपर्टीको रूपमा लिएर अगाडि बढ्नुपर्छ। वैशाखमा नियमित महाधिवेशन फेरि हुनुपर्छ, किनभने यसरी रहनुहुन्न, किनभने वडादेखि सङ्गठनलाई परिचालन गर्ने भनेको नियमितै महाधिवेशन हो।
लामो समय रहनुहुन्न विशेषबाट आएको नेतृत्व।
त्यसकारण वैशाखमा हुने नियमित महाधिवेशन पनि पार्टीको ले त्यसलाई लिनुपर्छ आफ्नो प्रपर्टीको रूपमा। यो विशेष महाधिवेशन पनि सबैको साझा जिम्मेवारीपूर्वक यसलाई अवतरण गर्यो। पार्टीलाई फुट्न दिनुहुन्न। नेपाली कङ्ग्रेस पार्टी फुट्यो भने लोकतन्त्रमाथि पनि कमजोर, लोकतन्त्र पनि कमजोर हुन्छ। जब काङ्ग्रेस कमजोर हुन्छ यो देशमा लोकतन्त्र पनि कमजोर हुन्छ। जब काङ्ग्रेस कमजोर देखिन्छ यहाँ चाहिँ विभिन्न किसिमका षड्यन्त्रकारीले विभिन्न किसिमको षड्यन्त्रका भूमिकाहरू निर्वाह गर्न थाल्छन्। जब काङ्ग्रेस सशक्त र बलियो हुन्छ कसैले पनि टाउको उठाउन सक्दैन। यो इतिहास हो।
हुन्छ, म फेरि यो विषयमा आउँछु। हामी एकैछिन विश्राममा रोकिन्छौँ। दर्शकवृन्द, विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू अहिले न्युज 24 टेलिभिजनमा 24 टक हेर्दै हुनुहुन्छ। आज हामी विशेष गरी नेपाली कङ्ग्रेसभित्र अहिले महाधिवेशनको विषयलाई लिएर भइरहेको विवाद र बहसका बारेमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं विशेष महाधिवेशनको बृहत जनपरिचालन समितिका संयोजक जगदीश्वर नरसिंह केसीसँग छौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूले अहिले यो विशेष महाधिवेशनको तयारी गरिरहँदा पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले दुईवटा कुरा भन्नुभएको छ। विश्वप्रकाश शर्माले के भन्नुभएको छ भने यदि विशेष महाधिवेशनको हलबाट हुने निर्णयले पार्टी विभाजन हुने अवस्था आउँछ भने सबभन्दा पहिला त्यो हलबाट विश्वप्रकाश शर्मा बाहिरिन्छ भनेर उहाँले भन्नुभएको छ। र अर्का महामन्त्री गगन थापाले के भन्नुभएको छ भने पार्टी विभाजन हुन दिइन्न, बरु विष पिइन्छ भनेर उहाँको प्रतिक्रिया छ। अब यहाँहरूले विशेष महाधिवेशनको हलबाट महाधिवेशनबाट नयाँ नेतृत्व छानेर जाने, अर्को पक्षले त्यसलाई नमानेर नयाँ ढङ्गले अगाडि बढ्ने परिस्थिति भयो नि त, पार्टी फुट्ने भयो। त्यो अवस्थामा तपाईँहरूले विशेष महाधिवेशनको हलबाट विश्वप्रकाश शर्मालाई पनि बाहिर निकाल्ने र गगन थापालाई पनि विष पिउन बाध्य पार्ने अवस्था निर्माण गर्दै त हुनुहुन्न? यो पनि आशंका छ अहिले।
होइन, त्यस्तो होइन, उहाँहरूको ठिकै हो। महामन्त्री दुईजना गगन थापा, विश्वप्रकाश शर्मा लामो समयदेखि विद्यार्थी आन्दोलनदेखि नेवी सङ्घको अध्यक्ष महामन्त्री भयो, यहाँसम्म अहिले महामन्त्री हुनुभएको छ। उहाँहरूको यो पार्टीभित्र ठुलो त्याग बलिदानी पनि छ। त्यो बलिदानी बोकेको मान्छेले काङ्ग्रेस फुटाउन चाहँदैन, त्यसमा काङ्ग्रेस फुटको सङ्घारमा पुर्याउँदैन, पुर्याउन खोजेको छैन, उहाँ पुर्याउन खोज्नु भएको छैन उहाँहरूले। त्यसले गर्दा उहाँहरूमा के कन्फिडेन्स छ भने स्वयं पार्टी सभापति आएर उद्घाटन गर्नुहुन्छ। यो विशेष महाधिवेशन अब सबैको सहमतिको विशेष महाधिवेशन साझा हुन्छ भन्ने कुरामा उहाँहरूलाई कन्फिडेन्स भएर आम कार्यकर्तामा त फुटको सङ्घारमा हो कि फुट्न लागेको हो कि सब काङ्ग्रेस दुईवटा हुने हो कि भन्ने डरमा सबैलाई होइन, कहाँ दुईवटा महामन्त्रीले त्यति बोलेपछि पार्टी फुट्न चाहिँ दिँदैनन् है, दिँदैनन्, नदिनका लागि गर्ने हरेक किसिमको हत्कण्डा अपनाउँछन् भन्नका सन्देश दिनका लागि पनि र उहाँहरूलाई त्यो कन्फिडेन्स पनि होला।
साझा हुन्छ यो,
स्वयं सभापति आयो उद्घाटन गरिदिनु भयो भने सबै समस्या त विश्वजी हलबाट बाहिर निस्किन पनि पाएन, महामन्त्री गगन थापाले विष पिउन पनि पाएन, सबै सहमतिमा गयो।
यहाँलाई त्यो विश्वास छ, त्यो अवस्था बन्छ काङ्ग्रेसमा।
त्यो एकदम त्यो अवस्था बन्छ।
अहिले के छ, यहाँहरूसँग संवाद भइरहेको छ पार्टी सभापति वा संस्थापन पक्षसँग? यहाँहरू विशेष महाधिवेशन पक्षधरहरूको संवादहीनता छ कि संवाद भइरहेको छ?
संवाद भइरहेछ, संवाद होइन, संवादमा विशेष महाधिवेशनमा पार्टी सभापति स्वयं आएर सबै आएर उद्घाटन गरेर यसलाई एउटा वैधानिक रूपले आएको प्रस्ताव हो, यो प्रस्ताव उप छलफल गर्ने र पार्टीको दोस्रो विशेष महाधिवेशन सबै मिलेर एक छौँ भन्ने सन्देशका साथ अघि बढौँ भन्ने कुरामा वार्ता संस्थापन पक्षसँग महामन्त्रीहरूले गरिरहनु भएको छ।
के छ उहाँहरूको कुरा, के छ, के भनिरहनु भएको छ उहाँहरूले? अब यहाँहरूले बहुमत महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनको पक्षमा छ भनिरहँदाखेरि अहिले विज्ञप्तिबाजी पनि चलिरहेको छ। विशेष महाधिवेशनको पक्षमा हुनेले पनि विज्ञप्ति जारी गरिरहेका छन् र विशेष महाधिवेशनको होइन नियमितको पक्षमा छौँ भन्नेहरूले पनि विज्ञप्ति जारी गरिराख्नु भएको छ। यसरी हेर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध तल्लो तहसम्म नै अब संस्थागत भएको देखिएको छ। केही मान्छे गाडी चढेर काठमाडौँ आइसकेका छन्, केही बाटोमा छन्, केही हिँड्ने तयारीमा छन्, तर केही मान्छेहरू हामी जाँदैनौँ भनेर पनि बसिराखेको अवस्था छ। यो परिस्थितिमा यहाँहरू फागुन 21 गतेको निर्वाचन सामना गर्दै हुनुहुन्छ र त्यो कस्तो अवस्थामा भन्दा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिपछि आउँदै गरेको निर्वाचन छ।
यो अवस्थामा पार्टीभित्र बढेको अन्तर्विरोधले कस्तो असर गर्ला?
होइन, अब अन्तर्विरोधले असर त स्वाभाविक हो, किनभने 23 र 24 को जुन नयाँ घटनाक्रम जन्म्यो त्यसले स्वाभाविक रूपमा एउटा भाष्य के तयार गरेको छ भने पुराना पार्टीहरू पुराना पार्टीहरूको सान्दर्भिकता सकियो, पुराना पार्टीहरू फाँक्नुपर्छ भन्ने खालको भाष्य केही समूहले गरेको छ।
काम छैनन्, तिनीहरूको सान्दर्भिकता सकियो भन्ने बहस छ बजारमा।
तर जनता बिचमा जाँदा तिनै पुराना पार्टीहरू काङ्ग्रेसै छ, एमाले नै छ होला, अब यो अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, माओवादी छैन। जनता बिचमा गाउँमा गाउँमा जाँदा त तिनै पार्टी बाहेक नयाँ निस्किया त फाटफुट्ट कुन पार्टीसँग असन्तुष्ट छ, कुन पार्टीले के पद दिएन, त्यो पद त्यहाँबाट नदिएपछि पद लिनका लागि नयाँ पार्टीमा गएका बाहेक त्यस्तो ग्रासरुटमा त केही छैन। त्यसले गर्दाखेरि त्यही 23 र 24 गतेको घटनापछि हामी पनि सोच्यौँ, सुधार्यौँ, सुधारेर पार्टीलाई अगाडि बढाउँ, अब यथावस्थामा चल्दैन, यथास्थितिमा पार्टी अब राख्नुहुन्न, रूपान्तरण गर्नुपर्छ, रूपान्तरित काङ्ग्रेसले मात्रै जनभावना अनुसार अगाडि बढ्न सक्छ, जेनजी समूहको भावनालाई पनि समेट्नुपर्छ अब भन्ने खालको सोचाइ भावनाले हामी नियमितै महाधिवेशन निर्वाचनमा जाँदा नयाँ नेतृत्व, ऊर्जाशील नेतृत्व जसले देशभरका काङ्ग्रेसलाई नयाँ उत्साह दिन सकोस्, नयाँ उमङ्गका साथ निर्वाचनमा होमिन सकौँ, त्यसका लागि हामीले नयाँ नेतृत्व खोजेका हौँ। त्यो नयाँ नेतृत्वका साथ हामी मतदानमा जाने हो, निर्वाचनमा जाँदा अब यो निर्वाचन प्रणालीले गर्दा एउटा पार्टीले बहुमत ल्याउन सक्छ भन्ने कुरो चाहिँ म भन्दिनँ कि निर्वाचन प्रणाली नै हामीसँग त्यस्तो छ। तर ठुलो पार्टी अहिले पनि हामी गगन थापालाई सभापति घोषणा गरेर जाने हो भने काङ्ग्रेस ठुलो पार्टी अहिले पनि हो।
भनेको यो विशेष महाधिवेशनको हलबाट काङ्ग्रेसले खोजेको नयाँ नेतृत्व, नयाँ सभापति गगन थापा नै हो
देशैले खोज्यो अहिले। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले मात्र होइन, देशका विभिन्न बौद्धिक व्यावसायिक व्यक्तित्वहरू जो कुनै पार्टीमा छैनन् तर काङ्ग्रेसमा आशा भर लाग्दो व्यक्ति चाहिँ गगन थापा हुनसक्छ। गगन थापा जस्तो मान्छेले नेतृत्व गर्यो भने त्यही पार्टीमा लागेर अगाडि बढ्नुपर्छ भन्ने खालको देशभरिको एउटा त्यस्ता व्यक्तित्वहरू पनि छन् के।
भनेको तपाईँहरूको यो महाधिवेशनले सर्वसम्मत नेतृत्व छान्छ कि त्यहाँ पनि निर्वाचनकै प्रक्रियामा जाला? के छ यहाँहरूको तयारी?
होइन, अब विशेष महाधिवेशन सभापतिले आएर उद्घाटन गर्नुहोला। अब सभापतिज्यूले पनि उहाँ हिजो 2800 भोट ल्याएको यही महाधिवेशनबाट 1800 भोट अर्कोतिर थियो। अब 1800 उहाँसँग पनि लाग्ला म शक्तिशाली छु यो महाधिवेशन प्रतिनिधि मध्येबाट, उहाँले कसैलाई सभापतिको लागि प्रस्तुत गर्नुहोला। अब यो विशेष महाधिवेशन मागकर्ताले पनि कसैलाई सभापतिको लागि अगाडि सार्ला। अब तर प्रतिस्पर्धा दुई थरी तिन थरी जतिजना हुन्छन् हुँदा भोलि निर्वाचन भयो भने यही महाधिवेशन प्रतिनिधि हिजो 54 जनाले हस्ताक्षर गरेका थिए भने 54% हस्ताक्षर गरेका थिए भने गगन थापा सभापति उठ्नु भने 70% भोट हाल्छन्।
54%ले त्यो विश्वास तपाईँलाई छ।
त्यो चाहिँ परिस्थिति छ। किनभने मान्छेलाई पार्टीभित्र बोल्न सकेका छैनन्, अब के प्राप्ति गर्छु भन्ने आशा छ। अब हिजो राष्ट्रिय सभाको सदस्य पाउँछु भन्ने, भोलि समानुपातिकभित्र छिर्छु भन्ने, भोलि टिकट पाउँछु भन्ने, पाउँदिनँ कि भन्ने डर, यो डरै डर त्रासै त्रासले गर्दाखेरि मान्छे अल्मलिया छन्।
अब यो यहाँले भन्नुभयो काङ्ग्रेसको 14औं महाधिवेशनमा यहाँहरू डाक्टर शेखर कोइरालाको नेतृत्वमा महाधिवेशनमा जानुभएको थियो, त्यो समूहबाट महामन्त्रीमा गगन थापा विजयी हुनुभयो, यहाँहरू त्यही समूहमा रहनुभयो। अहिले एकातिर अहिलेको संस्थापन शेरबहादुर देउवा पनि यहाँहरूसँग असन्तुष्ट देखिनुहुन्छ र डाक्टर शेखर कोइराला पनि विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न नि। यो अवस्थामा विशेष महाधिवेशनमा शेखर कोइराला समूह आउला?
होइन, अब हामी त शेखर कोइराला समूह मात्रै होइन, स्वाभाविक रूपले सबै 100% महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनमा भाग लिनुहुन्छ। सबैको सहमतिमा नेतृत्व चयन हुन्छ, सहमतिमा होला अथवा त्यहाँ आइसकेपछि प्रतिस्पर्धा पनि होला। किनभने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, त्यो लोकतान्त्रिक पार्टीभित्र वाद विवाद संवाद प्रतिवाद सबै चिज हुन्छ, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाबाट एउटा नेता चुनिन्छ, नेता चुनिसकेपछि त्यसलाई नेता मानेर सबैले अगाडि बढ्ने परिस्थिति निर्माण गर्ने हो। त्यस कारण सबैजना आएर विशेष महाधिवेशनमा सहभागी हुनुहुन्छ भन्ने कुरामै हामी आशावादी छौँ भने को
तपाईँले यो आशा राखिरहँदा अहिले जगदीशजी, तपाईँ र म संवाद गरिरहेको यो समयसम्म चाहिँ तपाईँहरूको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा पक्ष, जो अहिले संस्थापन पक्षधर भनिन्छ, र डाक्टर शेखर कोइराला पक्षधर नआउने कुरा ग्यारेन्टी जस्तै छ। आज हामी गफ राखेको सन्दर्भसम्म है, यस पछाडि फेरि दिउँसो नयाँ ढङ्गले घटनाक्रम जान सक्छ राजनीतिमा, सबै चिजहरू राजनीतिमा फेरि सम्भावनाहरू त भइ नै राख्छन्। यदि त्यस्तो परिस्थिति आयो भने तपाईँहरूले गर्नुभएको महाधिवेशनले नयाँ नेतृत्व छानेर अगाडि बढ्छ, उहाँहरू बाहिर रहनु भयो भने त फेरि वैधानिकताको प्रश्न उठ्नेवाला छ। त्यो चुनौतीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ कि त्यतातिर तपाईँले सोच्नु नै भएको छैन?
होइन यसो चुनौती। अब मैले त नेपाल हामीले 14औं महाधिवेशनको नेता मानेको पार्टी सभापतिको लागि भोट हालेको शेखर कोइराला। अब स्वयं पार्टी महामन्त्रीले सभापति शेखर कोइरालालाई भेटेर तपाईँ नै बन्नु सभापति, म अहिले सभापति बन्न हतार गरिरहेको छैन, म महामन्त्री नै छु, विशेष महाधिवेशन भयो भने त सभापतिको मात्रै निर्वाचन हुन्छ होइन, किनभने 14 सालले पनि त्यही देखाएको छ, अहिले पनि सभापतिको मात्रै होला विशेष महाधिवेशनले, किन कार्यविधिहरू केही बनिसकेको अवस्था छैन होला।
भनेको तपाईँहरू डाक्टर शेखर कोइरालालाई सभापति बनाउन अहिले पनि तयार हो विशेष महाधिवेशनबाट?
ठिक छ त, उहाँ हामीले त हिजो पनि 14 महाधिवेशनमा मान्ने मान्छे अहिले 15मा नमान्नु पर्ने कारण, नमान्न सकिने कारण के छ र?
तपाईँले हाम्रो कार्यक्रमबाट अपिल गर्नुहुन्छ शेखर कोइरालालाई, डाक्टर साहब तपाईँ आइदिनुहोस्, विशेष महाधिवेशनको हलबाट तपाईँलाई सभापति बनाउन तयार छौँ भन्न सक्नुहुन्छ?
स्वयं महामन्त्री गगन थापाले नै भन्नुभएको छ उहाँलाई, स्वयं गगन थापाले भनिसक्नु भएको छ भनेपछि त अब मैले भन्न पर्यो
तर उहाँले अस्वीकार गर्नुभयो भन्ने छ नि।
होइन। अब त्यो चाहिँ उहाँले अब किन गर्नुभयो त्यो त उहाँलाई थाहा होला होइन, तर उहाँ हिजो हामीले भोट हालेका नेता हो, आज पनि उहाँसँग हाम्रो कुनै त्यस्तो ऊ छैन। अब विशेष महाधिवेशनमा आउँछु आउँदिनँ भन्ने कुरो मैले पनि सामाजिक सञ्जालमा हेरेको हुँ है। अब यो सामाजिक सञ्जालमा आएका कतिपय चिज सबै चिज सत्य हो भन्ने पनि नसकिने भइसक्यो
अब शेखर कोइरालालाई यहाँले प्रस्ताव गर्नुभयो, महामन्त्री स्वयंले पनि प्रस्ताव गर्नुभयो, उहाँले अस्वीकार गर्नुभयो भनेपछि अब यो विशेष महाधिवेशनको हलबाट गगन थापा सभापति बन्ने चाहिँ करिब करिब ग्यारेन्टी जस्तै भयो होइन? घोषणा गर्न मात्रै बाँकी जस्तो रह्यो।
होइन। अब स्वाभाविक रूपले अहिले हेर्दाखेरि यसको सिँगै विशेष महाधिवेशनको नेतृत्व गरेर यहाँसम्म आइपुगिरहनु भएको छ।
विश्वप्रकाश कोइरालाले म बन्दिनँ भन्नुभएको छ महामन्त्रीहरूमा।
अब यसले त स्वाभाविक त्यही देखिन्छ त, देखिन्छै त्यही।
अब हामी अन्तिममा छौँ। काङ्ग्रेसको विषय करिब करिब हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ। अब फागुन 21मा निर्वाचन हुँदैछ, माघ 6 गते यहाँको मनोनयन दर्ता पनि हुन्छ। अहिले अब समानुपातिको सूचीभन्दा यहाँको दाई नेपाली कङ्ग्रेसको एकदमै पुराना नेता, सिनियर नेता अर्जुन नरसिंह केसी परेको विषयमा एउटा आलोचना पनि भयो कि उहाँ चाहिँ काङ्ग्रेस महामन्त्री गगन थापाको ससुरा भएको कारणले ल्याइयो भनेर एक थरी आलोचना गरे। अब तपाईँको पनि नाम सिफारिस भएर आएको छ नुवाकोटबाट, अब तपाईँलाई फेरि त्यहाँ टिकट दिँदा फेरि गगन थापाको ससुराबाट टिकट दियो भन्ने आरोप पनि लाग्ला। त्यस्तो अवस्थामा तपाईँको तयारी चाहिँ के हुन्छ?
हेर्नुहोस्, म गगन थापा पार्टीको महामन्त्री हुनुहुन्छ, भोलि सभापति हुनुहोला। गगन थापाले म पार्टीभित्र न्यायको लागि लड्छु भनिरहनु भएको छ। पार्टीभित्र पारदर्शी ढङ्गले पार्टीलाई चलाउँछु, पार्टीभित्र कसैलाई अन्याय हुन दिन्न, पार्टीभित्र त्याग तपस्या बलिदानी र निष्ठा र आदर्शको लाई मैले टेकेर त्यो मूल्याङ्कन गर्छु भनिरहनु भएको छ। उहाँले त्यति मूल्याङ्कन गरिसक्दाखेरि त म त टिकट पाइहाल्छु नि। मैले गगन थापाको ससुर भएर मैले टिकट लिनु पर्दैन। उहाँले त्यति मूल्याङ्कन हिजो अब हिजोकै जस्तो नेताहरूले हिजोकै नेतृत्वले गरे जस्तो आफ्नो मान्छे मात्रै टिप्ने हो भने आफ्नो ठाउँमा छ।
तर यहाँ त तपाईँहरू उम्मेदवार हुँदा पनि आफ्नो मान्छे टिपेको आरोप लाग्ने भयो के?
सुन्नुहोस् होइन, अब तपाईँ दुलालजी, तपाईँले मलाई देख्दाखेरि के मूल्याङ्कन गर्नुहुन्छ? अथवा अर्जुन नरसिंह केसी उहाँले त सुरुमै सुन्न न नेता हो।
गगन थापा विद्यार्थी राजनीतिमै हुँदा अर्जुन नरसिंह त धेरै सिनियर नेता, उहाँ पहिल्यै आइसक्नु भएको
अब यहाँ त के छ भने गगन थापा स्वयंले भन्दा नि संस्थापन पक्षकै गगन थापा विरोधीले पनि एउटा फन्डा निकालिदिने, फेरि यहाँभित्र पनि पार्टीभित्र नि अर्को थरीले पनि यी गगनलाई अलिकति कमजोर बनाउनलाई ए ससुरलाई समानुपातिकमा राख्यो भनिदिने।
हो।
त्यो विषयमा वास्तवमा भने त्यहाँभित्रको मिटिङमा अर्जुन दाईको जिल्लामै अर्जुन दाईले भन्नुभएको थियो मलाई काहीँ नाम नपठाउनु, म अहिले काहीँ चुनाव पनि लड्दिनँ अब भनेर भनिसक्नु भएको थियो।
अर्जुन नरसिंह केसी काङ्ग्रेसभित्र अत्यन्तै लोकप्रिय नेता हो पहिलादेखि नै, उहाँको लामो एउटा इतिहास योगदान पनि छ कि गगन थापासँग सम्बन्ध जोडिनुभन्दा पहिला नै उहाँ गगन थापाभन्दा धेरै स्थापित नेता हो त्यति बेलै।
पहिला नै उहाँ नेता हो। यो वास्तवमा यो प्रश्नै होइन।
अब तपाईँकै कुरा गर्दा पनि तपाईँ सायद मलाई लाग्छ 48 सालदेखि निरन्तर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुनुभएको छ, 35 वर्ष तपाईँको पनि आफ्नो इतिहास छ।
महासमिति सदस्य छु 48 सालदेखि,
62-63 जनआन्दोलनमा तपाईँ एउटा गोङ्गोबो मोर्चा एउटा कमान्ड सम्हालेर चाहिँ काठमाडौँमा जनपरिचालन पनि गर्नुभएको नेता, नुवाकोटको सभापति पनि हुनु भइसकेको, चारचोटि सभापति हुनुभयो, संविधान सभाको सदस्य पनि दुईचोटि हुनुभयो।
4चोटि सभापति भए, 2चोटि भए।
तर आज तपाईँहरूले काहीँ अवसर पाउँदा तपाईँहरूको त्यो क्षमता अनुसार ठाउँ आउँदा पनि अब गगनको ससुरा भन्ने ब्लेम लाग्दा चाहिँ कस्तो लाग्दो रहेछ भित्र चाहिँ?
होइन, अब यसो क्या त्यो कहिलेकाहीँ पीडाबोध चाहिँ स्वाभाविक हुने रहेछ। किनभने म त न्याय संसदीय बोर्ड बसोस्, गगनै सभापति भयो बस्दा उहाँले अहिले बोलेको पार्टीभित्र न्याय गर्छु भने हो नि, अहिले पार्टीभित्र भएको मनपरी तन्त्रकालाई नियन्त्रित गर्छु भने हो नि, हो त्यो नियन्त्रित गर्दाखेरि हो म तयारीमा छु।
भनेपछि तपाईँ 2 नम्बरमा तपाईँ लड्नुहुन्छ, नुवाकोटमा चुनाव लड्ने तयारीमा हुनुहुन्छ, अन्तिममा
म किनभने मेरो नाम 2 नम्बर क्षेत्रमा सिफारिस भएर आएको छ, त्यहाँका पार्टीका साथीहरूले सिफारिस गर्नुभएको छ।
सिफारिस भएर आएको छ,
अहिले पनि नुवाकोटमा निर्वाचनमा जाँदा मैले अब अर्जुन दाईसँगको कुरो मैले त्यो कम्पिटिसन गर्न सक्दिनँ, किनभने उहाँ हामीभन्दा धेरै सिनियर नेता, नुवाकोटको दृष्टिकोणले घर घर व्यक्ति व्यक्ति बच्चा बच्चाले अर्जुन नरसिंह केसी भनेर चिन्छ।
सिनियर नेता हुनुभयो, चिन्छन्,
त्यसपछि नुवाकोटको 88 वडाको कुन घर कता फर्किया छ, कसको घर के हो, कुन कुन पार्टीको व्यक्ति हो, कुन के गर्दैछ भन्ने कुरा चिन्ने जान्ने मान्छे म हुँ।
त्यो तपाईँलाई थाहा छ,
र म उम्मेदवार हुँदाखेरि काङ्ग्रेसको फलानु उम्मेदवार भने चिनिया मान्छे हो, ए को रहेछ काङ्ग्रेसको त्यहाँ भन्ने खोजिरहन नपर्ने, म चिनिया मान्छे हुन्छु।
जित्छु भन्ने विश्वास छ तपाईँलाई भन्ने स्थिति भन्छ। हस्, यहाँलाई यो समय र समाजलाई धेरै धेरै धन्यवाद। यहाँलाई अब नुवाकोटमा यहाँले भन्नुभयो, यहाँको त्यो चाहना पनि पुरा हुन सकोस् र यहाँले जुन काङ्ग्रेस विशेष महाधिवेशन भएपछि पार्टी फुट्दैन, हामी फुट्न दिँदैनौँ, सभापतिलाई पनि ल्याएर यो विशेष महाधिवेशनलाई सबैको साझा महाधिवेशन बनाउँछौँ भन्ने जो यहाँले सङ्कल्प व्यक्त गर्नुभएको छ त्यसमा पनि यहाँलाई सफलता मिलोस्। यहाँको समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले 24 टकमा कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग। आजको लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि जगदीश्वर नरसिंह केसीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।